चाहिँ नि एक किसिमको गाह्रै सर्जरी नै पर्छ। अब मैले भन्दाखेरि इजी तरिकाले भने, तर त्यो हुन्छ गर्न चाहिँ गाह्रै प्रोसिड्युर नै हो। अब भित्र हामीले यो ठाउँमा यहाँबाट सानो प्वाल पारेर यहाँबाट छिराएर यहाँ पुऱ्याउने हो। यहाँ पुऱ्याउँदा फेरि सिमेन्ट लिक हुने रिस्कहरू पनि हुन्छ, नहुने होइन, नसामा चोट लाग्ने रिस्क पनि हुन्छ, कहिलेकाहीँ अगाडि गएर चोट लाग्ने पनि हुन्छ। त्यसो तर हामीले अर्को सर्जरी ठुलो यदि बाइचान्स फेल भयो, सिमेन्ट लिक भयो अथवा नसामा चोट लाग्यो भने ठुलो अपरेसन गर्नु पनि रेडी भएर बस्नुपर्ने हुन्छ हामी। त्यसको लागि पनि हाम्रो ब्याकअप चाहिँ भइ नै रहेको। मेसिन भनेको मेसिनमा राखेर सियाम भन्ने मेसिन हुन्छ, त्यो मेसिन त्यहीँ हामीले अपरेसन गर्दा गर्दै एक्सरे जस्तो हेर्ने खालको सियाम भन्छौँ त्यसलाई, त्यो उसमा राखेर गर्ने हो। अब नर्मल्ली फेरि भन्छु म, यो चाहिँ नि जस्तो मुटुको रोगी, फोक्सोको रोगी अथवा अरू कुनै समस्या, क्यान्सर त्यस्तो भएर जसलाई अपरेसनहरू गर्न मिल्दैन र जसको हड्डी भाँचिएको छ र उहाँहरूलाई हरेक दिन त्यो हड्डी भाँचिएकोले दुःख दिइरहेको छ, उठ्न बस्न, खान, टोयलेट जान समस्या दिइरहेको छ, त्यो व्यक्तिहरूलाई गर्न उपयोग हुन्छ।